यो एउटा लोकतान्त्रिक अभ्यास हो, रेस्लिङको मैदान होइन। एउटाले अर्कोतर्फ अभिव्यक्ति राख्दै गर्दा जिम्मेवार ढङ्गको अभिव्यक्ति, शालीन ढङ्गको अभिव्यक्ति र जनताको फैसलालाई स्वीकार गर्ने संस्कृति यो बेला जरुरी छ। हामी अपिल आग्रह गरिरहेका छौँ।
शीर्ष नेताहरू
समानुपातिक सङ्घ या प्रदेशतिर समानुपातिकमा भइसकेका साथीहरू यसमा राखेका छैनौँ।
सातै प्रदेशमा कति कतिवटा उम्मेदवार तय गर्नुभएको छ, के छ तपाईँहरूको?
110 वटा सिटमै चाहिँ नि हाम्रो चाहिँ नि बन्द सूची तयार
बुझाउने क्रममै यो एकताको सन्देश अगाडि बढ्छ।
निर्वाचन स्वच्छ, निष्पक्ष र धाँधली रहित हुनु पर्यो। यो आजको दिन त सुरुवात नै हो, अब आजैबाट धाँधली सुरु हुने हो कि भन्ने चिन्ता छ हामीलाई।
अहिलेको यो गठबन्धन कल्चरले गर्दाखेरि प्रत्यक्षतिर कसरी चाहिँ अगाडि बढ्ने भन्ने सन्दर्भमा अझै पनि हामी छलफलमै छौँ केही पार्टीहरूसँग।
पार्टीको सामान्य मापदण्डलाई भन्दा पनि महिलालाई बढी प्राथमिकता, किनकि भोलि प्रत्यक्षमा धेरै पुरुषहरू आउँछन् अनि त्यहाँ महिलालाई जसरी पनि ल्याउनु परेछ त्यसको मर्मलाई प्राथमिकता दिएका छौँ।
सिट सङ्ख्या कतिजना चाहिँ
त्यो त नियमअनुसार नै हो नि, नियमअनुसार नै स्वत चाहिँ 110 सिट चाहिँ तपाईँको समानुपातिकतर्फ पठाउनुपर्छ, कानुनले तोकिएको क्लस्टर अनुसार पठाइदिने हुन्छ।
शीर्ष नेताहरू
अब अनि अहिले अब शीर्ष नेताहरूको कता के गर्ने कसो गर्ने भन्ने विषयमा अब प्रत्यक्षतर्फको फाइनल भएपछि
यो सूची फेरि फेरबदल गर्ने तरिकाले ल्याउनु भएको छ हो?
अब त्यस्तो फेरबदल त हुने कुरो हुँदैन होइन। अब कतिपय चाहिँ तपाईँको करेक्सन गर्न सकिने भनेर चाहिँ केही त्रुटिहरू रहेछ भने करेक्सन गर्न सकिने कुरा त 15-16 गतेसम्मको कुरा भनेको छ होइन। त्यसो भएको हुनाले निर्वाचन आयोगले जे भनेको छ त्यो अनुसार नै हामी गर्ने तयारी छौँ।
पावर र पहुँचको आधारमा चाहिँ बाँडेको छ भन्ने कुरा छ, त्यो के
त्यो बेकार कुरा, वाहियात कुरा।
आदरणीय पत्रकार साथीहरू, आज असोज 3 गते नेपाली जनताको लामो मेहनतपछि, लामो सङ्घर्ष, लामो बलिदान पछाडि देशले संविधान प्राप्त गरेको दिन र संविधान सभाबाट प्राप्त भएको संविधानलाई अझै बलियो बनाउने, संविधानको दायरालाई चाहिँ अझै विस्तारित गर्ने र संविधानले जे नेपाली जनताको मुहारमा खुसी ल्याउने सपना देखेको छ त्यो सपनालाई साकार गर्नलाई सङ्कल्प गर्ने दिन पनि हो। र यो बेलामा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हामी सबै शहीदहरूलाई पनि स्मरण गरिरहेका छौँ। सबै योद्धाहरू जसको योगदान भएको छ सबैलाई स्मरण गरिरहेका छौँ। र नेपाली काङ्ग्रेस पार्टीका देशभरिका तमाम सदस्य, समर्थक, शुभेच्छुक, स्वदेशमा विदेशमा रहेका सबैको प्रतिनिधित्व गर्दै आजै संविधान दिवसकै दिन हामी निर्वाचन आयोगले निर्माण गरेको सेड्युल बमोजिम समानुपातिक तर्फको उम्मेदवारी दर्ता गर्नका लागि आएका छौँ। र केही बेर अगाडि मात्रै तपाईँहरूसँग बाहिर भेट भइराखेर हामी केही बेरभित्र बसेर नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट प्रत्यक्ष र समानुपातिक दुवैको सूची बनाउने क्रम जारी रहँदै गर्दा आज सङ्घमा समानुपातिक तर्फको 110 जनाको र सातै प्रदेशको सूची नेपाली काङ्ग्रेस संसदीय बोर्डले गरेको निर्णय र संसदीय बोर्डको निर्णय पछाडि त्यसलाई आजै बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले अनुमोदन गरेर हामीले सूचीलाई बुझाएका छौँ। र आजबाट संविधानले परिकल्पना गरे बमोजिम, तपाईँ हाम्रो चाहना बमोजिमको लोकतान्त्रिक प्रक्रियाको एउटा महान अभ्यास सुरु भएको छ। हामीले यो बेलामा प्रतिस्पर्धामा त गइरहेकै छौँ, तर पहिलो अपिल र आग्रह चाहिँ यो अवसरलाई उपयोग गरेर आफ्नो लोकतान्त्रिक हक अधिकार उपयोग गरेर देशको सन्दर्भमा आफ्नो दृष्टिकोण, आफ्नो अभिमत जाहेर गर्नलाई नेपाली मतदातालाई अपिल गरिरहेका छौँ। र त्यो अपिल गर्दै गर्दा नेपाली काङ्ग्रेस पार्टीलाई नेपाली जनताले मत दिएर बहुमत लक्षित दलको रूपमा सबैभन्दा ठुलो आकारमा बहुमतको लक्षित दलका रूपमा नेपाली काङ्ग्रेस पार्टीलाई विजयी गराउँदै हुनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ। र अहिले नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट प्रतिस्पर्धामा रहेका दलहरूलाई पनि संविधानले परिकल्पना गरेको लोकतान्त्रिक प्रक्रियाभित्र लोकतान्त्रिक संस्कृतिका साथ हामी आफैले बसेर बनाएको आचार संहितालाई इमान्दारितापूर्वक कार्यान्वयन गर्दै स्वस्थ लोकतान्त्रिक प्रतिस्पर्धाका लागि हामी सबैलाई अपिल र आग्रह गर्न चाहन्छौँ। यो एउटा लोकतान्त्रिक अभ्यास हो, रेस्लिङको मैदान होइन।
एउटाले अर्कोतर्फ अभिव्यक्ति राख्दै गर्दा जिम्मेवार ढङ्गको अभिव्यक्ति, शालीन ढङ्गको अभिव्यक्ति र जनताको फैसलालाई स्वीकार गर्ने संस्कृति यो बेला जरुरी छ। हामी अपिल आग्रह गरिरहेका छौँ र नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हामी यो अभियानलाई उत्साहपूर्वक लिएर स्वदेशमा र विदेशमा रहनुभएका सबैलाई समानुपातिको सूची लगत्तै अबको 20 दिन पछाडि हामी प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता गर्ने क्रममा छौँ र त्यो दर्तापछि नेपाली काङ्ग्रेस पार्टी नयाँ दृष्टिका साथ, नयाँ सोचका साथ नेपाली काङ्ग्रेस पार्टीको घोषणापत्र निर्माण गर्ने क्रमलाई अगाडि बढाएर त्यो घोषणापत्र मार्फत नेपाली काङ्ग्रेसको नीतिलाई, अहिलेको समयको नेपाली काङ्ग्रेसको दृष्टिकोणलाई, अबको 5 वर्षमा हामी कसरी नेपाललाई नेतृत्व गर्न चाहन्छौँ भन्ने भावनालाई, बीपी कोइरालाको सपनासँग आजका नेपाली युवाहरूको सपनालाई एकाकार गरेर ल्याउने क्रममा छौँ र आज हामीले समानुपातिक तर्फको उम्मेदवारी बडा उत्साहपूर्वक दर्ता गरेका छौँ र यो दर्ता सक्नुसँगै हामी सङ्गठनको अन्य गतिविधिमा अब सामेल हुने क्रममा छौँ।
महामन्त्रीज्यू, शीर्ष नेताहरू कतिजना हुनुहुन्छ यो सूचीमा?
यहाँ मध्ये तपाईँहरू पनि बन्द सूचीमा हुनुहुन्छ?
शीर्ष नेता
तपाईँहरूले भन्दै गर्दा नै बन्द सूची भन्दै हुनुहुन्छ, फेरि तपाईँहरू शीर्ष नेता कतिजना हुनुहुन्छ सोध्दै हुनुहुन्छ।
कतिजना?
त्यसकारण अहिले बन्दलाई बन्दमै रहन दिनुहोस्, ठिक समयमा त्यसलाई हामी सार्वजनिक गर्नेछौँ, तपाईँहरूलाई सुसूचित गर्नेछौँ।
कति जति कति जति कति जति यसो हुनुहुन्छ कि हुनुहुन्न त्यति चाहिँ भन्नु
यसो छ,
आरजूजी पनि समानुपातिक हो।
एकैछिन।
बन्द सूचीभित्र नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिभित्रबाट पनि कतिपय हुनुहुन्छ, प्रदेश कार्य समितिका पनि हुनुहुन्छ, कतिपय जिल्लाको अन्य तहको नेतृत्वमा रहेका साथीहरू पनि हुनुहुन्छ। बन्द सूचीभित्र व्यक्तिगत रूपमा चाहिँ अमुकको अनुहार हुनुहुन्छ भन्ने कुरालाई चाहिँ ठिक समयमा मात्रै सार्वजनिक गर्न उचित।
आरजु देउबाको चर्चा अलि बढी छ
अरू साथीहरू
पदाधिकारी हुनुहुन्छ उनीहरू पदाधिकारी कतिजना भन्नु
मैले भने त केन्द्रीय समितिका पनि हुनुहुन्छ र चाहिँ
त्यो मध्ये नि पदाधिकारी।
त्यो चाहिँ बन्द सूची भएको हुँदाखेरि अहिले बन्दमै राखौँ, ठिक समयमा तपाईँहरूलाई हामी सार्वजनिक।
अनि आरजु राणाको चाहिँ अलि बढी चर्चा भयो कि उहाँ शीर्ष
नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हामीले देशभरिको साथीहरूमध्येबाट हजारौँ साथीहरू इच्छुक हुनुहुन्थ्यो, करिबन 800 साथीहरूको सिफारिस आएको थियो। हामीले सानो सङ्ख्या छनौट गर्नु थियो, त्यसका बावजुद पनि हामीले सम्भव भएसम्म अधिकतम साथीहरूलाई प्रक्रियाभित्र क्लस्टरले तोकेको सीमाभित्रबाट समेट्ने प्रयत्न गरेका छौँ। हामी जान्दछौँ एउटा योग्य साथीले समानुपातिकमा अवसर पाउँदै गर्दा अर्को साथीले छुटिरहेको अवस्था हुन्छ, तर साथीको उम्मेदवारी नै मेरो उम्मेदवारी हो र मेरो जित त्यो बेला हुन्छ जब त्यो सूचीको जित हुन्छ, जब पार्टीको समग्रतामा जित हुन्छ भन्ने भावना साथीहरूमा आउँछ छ। र नेपाली काङ्ग्रेस पार्टी उत्साहपूर्वक आज उम्मेदवारी दर्ता गर्दै नेपाली काङ्ग्रेस पार्टी सम्पूर्ण रूपले उत्साह र एकताका साथ निर्वाचनको मैदानमा होमिएको छ। हस्, धेरै धन्यवाद।
आरजु राणाको नाम एक नम्बरमै छ भन्ने छ महामन्त्री।
जय नेपाल। आयो अब।
समानुपातिकबाटै सुरु गरिदिनु न।
एकैछिन साथीहरू बाँकी हुनुहुन्छ।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट त्यसमा नेपाल समाजवादी पार्टी डाक्टर बाबुराम भट्टराई नेतृत्वको सहितको साझा प्रतिनिधि सभातर्फ 110 जनाको सूची र प्रदेश सभातर्फ 220 जनाको सूची प्रस्तुत गरिएको छ। त्यसमा बाबुराम भट्टराईजीको नेतृत्वको पार्टीको 5 जना र 105 जना माओवादी केन्द्रको गरेर 110 जनाको सूची प्रस्तुत गरेका छौँ। बाँकी प्रदेश सभाको सूची प्रस्तुत गरिएको छ। र हामी हाम्रो पार्टी खास गरी हामी सत्ता गठबन्धनमा पनि छौँ र सत्ता गठबन्धनलाई कायम गरेर जाने प्रतिबद्धता व्यक्त गर्दछ। साथै हामी यसभित्र एउटै चुनाव चिन्हमा सँगै जाने नेपाल समाजवादी पार्टीसँग हामी कानुनी प्रक्रिया सबै पुरा गरेका छौँ। त्यस अर्थमा बाबुराम भट्टराई, त्यसै गरी महेन्द्र राई यादव लगायतका साथीहरू पनि माओवादीकै चुनाव चिन्ह हँसिया हटौडाबाट चुनाव लड्नुहुन्छ र
प्रत्यक्ष र समानुपातिक दुवैतिर।
प्रदेश र समानुपातिक पनि सँगै नै के अरे सँगै प्रत्यक्ष र समानुपातिक सँगै नै हुन्छ, एउटै चुनाव चिन्हबाट हुन्छ। र बाँकी हामीले खास गरी विगतमा समानुपातिक सङ्घ या प्रदेशतिर समानुपातिकमा भइसकेका साथीहरू यसमा राखेका छैनौँ। राष्ट्रिय सभामा एक कार्यकाल बसिसकेका साथीहरूलाई पनि यसमा राखेका छैनौँ। पहिलो र दोस्रो संविधान सभामा मनोनिततर्फ प्रतिनिधित्व गरिसक्नुभएका साथीहरूलाई पनि यसमा राखेका छैनौँ। स्थानीय तहमा निर्वाचित भएका वा निर्वाचन हारेकालाई पनि यो सूचीमा राखेका छैनौँ। र यही आधारमा हामीले सबै संविधानले निश्चित गरेका सीमाभित्र रहेर हामीले अधिकतम समावेशी बनाएर सूची प्रस्तुत गरेका छौँ। यसमा प्रादेशिक समावेशिता पनि छ समुदायगत समावेशिता त हुने नै भयो, उमेरगत समावेशिता खास गरी हाम्रो पार्टीले बढी युवाहरूलाई जोड गरेको छ, युवाहरू धेरै सङ्ख्या हुने गरी हामी प्रस्तुत गरेका छौँ। यो सबै निर्वाचनका प्रक्रिया पुरा गरेर सार्वजनिक गरिसकेपछि आम मतदाताहरूलाई लाग्नेछ कि माओवादी पार्टीले नयाँ ढङ्गले युवाहरूलाई पनि प्रस्तुत गरेको छ, सबै क्षेत्रहरूलाई पनि सन्तुलित प्रस्तुत गरेको छ भन्ने कुरो प्रस्तुत थाहा पाउनुहुनेछ। खास गरी समानुपातिक निर्वाचन प्रणालीको वकालत गर्ने हाम्रो पार्टी हो। आगामी दिनमा निर्वाचन असाध्यै महँगो भयो र सामान्य मान्छेले यसलाई चाहिँ चुनाव लड्नै नसक्ने अवस्था भयो। त्यसैले पूर्ण समानुपातिकमा जानुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक निर्वाचन प्रणाली भन्ने हाम्रो पार्टीको धारणा पनि रहेको छ। धन्यवाद।
अनि डाक्टर भट्टराईको केमा छ?
एमालेका प्रतिनिधिहरू यहाँ आउनुभएको छ। तपाईँहरू अब बन्द सूची पेस गर्न जाँदै हुनुहुन्छ।
हो, बन्द सूची पेश गर्दैछौँ।
सातै प्रदेशमा कति कतिवटा उम्मेदवार तय गर्नुभएको छ, के छ तपाईँहरूको, के बताइदिनु?
हामीले सातवटै प्रदेशमा 220 जना प्रदेश सभा र 110 जना प्रतिनिधि सभाको लागि सबै रीतपूर्वकको डकुमेन्ट पुरा गरेर आएका छौँ।
त्यही त पहिलो नम्बरमा को छ के थोरै बताइदिन मिल्छ भने?
अहिले व्यक्तिका नामका बारेमा चर्चा नगरौँ, यस पछाडि थाहा भइ नै हाल्छ र अहिले हामी डकुमेन्टहरू बुझाउँछौँ।
पार्टीका शीर्ष नेताहरू चाहिँ उसमा हुनुहुन्छ?
शीर्ष नेताहरू चाहिँ बस्नुभएको छैन।
पार्टीका शीर्ष नेताहरू बस्नुभएको छैन?
हजुर हजुर,
पदाधिकारी के
पदाधिकारी पनि केही हुनुहोला,
केही हुनु होला,
हस्, धन्यवाद।
यसमा नामका बारेमा पछि चर्चा गरौँ।
नयाँ दोहोरिएको कोही पनि छैन, सबै नयाँ छ।
नयाँ
समानुपातिकमा
नेतृत्व तहका चिनिएकै नेताहरू हुनुहुन्छ, तर प्रमुख नेताहरू हुनुहुन्न।
शीर्ष तहको।
शीर्ष तहकै नामका बारेमा चाहिँ अहिले हामी चर्चा नगरौँ, केही दिनपछि थाहा भइ नै हाल्छ। त्यसो भए पनि
श्रेष्ठ, महामन्त्री, राप्रपा नेपाल।
अब बन्द सूची पेस गर्न आउनुभयो,
हो, बन्द सूची चाहिँ नि हामीले तयार गरेर ल्याएका छौँ। तपाईँको 110 वटा सिटमै चाहिँ नि हामी हाम्रो चाहिँ नि बन्द सूची तयार भएको छ।
अनि प्रदेशतर्फ
प्रदेशको पनि पुरै सातै प्रदेशमा चाहिँ नि सबैमा चाहिँ नि हाम्रो
सातै प्रदेशमा
कमल थापाको केमा हो तपाईँको अध्यक्ष?
होइन, उहाँ कमल थापाजी त प्रत्यक्षमा लड्नुहुन्छ। हाम्रो चाहिँ सिनियर पदाधिकारीहरू जति हुनुहुन्छ उहाँहरू सबै चाहिँ प्रत्यक्षमा चुनाव लड्नु हो। यो चाहिँ नि हामीले प्रदेश स्तरको चाहिँ साथीहरू र केही केन्द्रीय नेताहरू चाहिँ नि यो समानुपातिकमा बसेका छौँ र प्रत्यक्षमा चाहिँ नि हामी चाहिँ नि पदाधिकारीहरू, केन्द्रीय पदाधिकारीहरू सबै हामी प्रत्यक्षमा छौँ। कमल थापाजी पनि चाहिँ नि प्रत्यक्षमै मकवानपुरबाट 1 नम्बर क्षेत्रबाट लड्नु।
तपाईँ कतिबाट?
मेरो महोत्तरीको 2।
यो अहिले पार्टीभित्र बडो गम्भीरताका साथ र सद्भावपूर्ण वातावरणका साथ पार्टीभित्र गम्भीर छलफल भएको छ। गणितमा त नजाउँ, तर भावनात्मक हिसाबले हामी चाहिँ एक ठाउँमा उभिएका छौँ। पार्टीलाई समानुपातिकको बन्द सूची पेश गर्ने क्रममा पनि पार्टीलाई हामी एक ठाउँमा उभ्याउँछौँ। प्रत्यक्षका टिकटहरू वितरणपछि निर्वाचनको मैदानमा जाने क्रममा पनि हामी पार्टीलाई एक ठाउँमा उभ्याउँछौँ।
बन्द सूचीमा तपाईँहरूको असन्तुष्टि छैन त्यसो?
बन्द सूची चाहिँ हामीले पार्टीले सबै खालका विधि प्रक्रिया प्रयोग गरेर हामीले निर्णय प्रक्रियामा विभिन्न खालका मोडालिटी अपनाएर हामीले सहमतिपूर्ण वातावरणमा बन्द सूचीको टुङ्गो गरेका छौँ।
अब भने काङ्ग्रेस एक ढिक्का छ।
एक ढिक्का छ। अब बन्द सूची बुझाउने क्रममै यो एकताको सन्देश अगाडि बढ्छ र प्रत्यक्ष निर्वाचनमा झनै पार्टी चाहिँ बडो ऊर्जाका साथ एउटा तागतका साथ अगाडि बढ्छ।
तपाईँहरूको अपेक्षा चाहिँ कति हो त समानुपातिकतर्फ कति सिट ल्याउने भन्ने अपेक्षा छ?
हामी चाहिँ गएको 74को चुनावभन्दा निकै ठुलो प्रतिशत हामी बढाउँछौँ। त्यस बखत हामीले 110 जनामा 40 जना सांसदको सङ्ख्या हामी विजयी हुन सफल भएका थियौँ। यसपटक विगतको यो राजनीतिक समीक्षालाई हेर्दा, हामीले स्थानीय निर्वाचनमा प्राप्त गरेको जनमतलाई हेर्दा, पार्टीका प्रति आएको चाहिँ जुन खालको जनलहर छ त्यसलाई हेर्दा ठ्याक्कै अङ्कमा त नभनौँ, तर हामीले आशा गरे जस्तै यसपटक समानुपातिकको प्रतिशत हाम्रो बढ्छ र त्यो अनुसार सांसदहरूको पनि सङ्ख्या बढ्छ।
के के आधारमा पुराना नेताहरू कति समेट्नु, नयाँ कति समेट्नुभयो, के छ?
नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकले एउटा निर्णय गरेको थियो र उम्मेदवार छनौटका लागि यसका मापदण्ड र प्रक्रियाहरू निर्धारण गर्दा हामीले समानुपातिक सूचीमा नदोहोर्याउने भनेका थियौँ र यसपटक हामीले सूची बुझाउँदा कोही पनि दोहोऱ्याएका छैनौँ।
यो सूचीमा समानुपातिक सूचीमा रहनुभएको पुरानो नेताहरू कोही पनि हुनुहुन्न, यसमा सबै नयाँ हुनुहुन्छ।
अब के छ नेकपा एमालेको चाहिँ अब गठबन्धन गरेर अरू दलहरू आइरहेका छन्, समानुपातिक सूची आज बुझाउँदै हुनुहुन्छ, के छ अघिल्लो पटकभन्दा बढ्ला भन्ने यहाँको विश्लेषण छ कि के छ?
नेकपा एमाले अगाडिको अघिल्लो निर्वाचनमा जितेको सिट कायम गर्नुपर्छ भन्ने मान्यताका साथ अगाडि बढेको छ। हामी कायम गर्छौँ र नेकपा एमाले कुनै गठबन्धन गर्दैन, एक्लै निर्वाचनमा जाँदैछौँ। हामीले 74को निर्वाचनमा जितेको सिटहरू कायम गर्छौँ।
जस्तै पुगिहाल्यो। अब नेमकिपा पनि आइपुग्यो, बन्द सूची बुझाइसक्नु भएको छैन,
हजुर, अब बेला भयो।
के छ कतिजनाको बुझाउँदै हुनुहुन्छ तपाईँले कतिपय स्थानमा?
छ सबैतिर प्रदेश, सबै सातै प्रदेशमा छ।
अनि जस्तो 11देखि 110 जनासम्मको नाम बुझाउन पाइन्छ, तपाईँले पुरै नाम बुझाउनुहुन्छ कि के छ ठाउँमा
हजुर, अलिअलि कम छ, धेरै अब भइहाल्छ नि सार्वजनिक, अझै मिलाउन पाइन्छ क्या होइन?
सङ्ख्या भन्न मिल्ने स्थिति?
भन्नुहोस्।
अध्यक्षजी समानुपातिक हो प्रत्यक्ष?
हजुर,
अध्यक्षजी
ए उहाँ समानुपातिकमा हुनुहुन्न।
हुनुहुन्न?
मुख्य निर्वाचन स्वच्छ, निष्पक्ष र धाँधली रहित हुनु पर्यो। यो आजको दिन त सुरुवात न हो, अब आजैबाट धाँधली सुरु हुने हो कि भन्ने चिन्ता छ हामीलाई, होइन? निर्वाचन आयोगले एकदमै यो धाँधली गर्नेहरूलाई निर्वाचनमा पैसा खर्च बाँड्ने, भोज खुवाउने, सामान बाँड्नेहरूलाई त्यो दल र उम्मेदवारी नै खारेज गर्ने बन्दोबस्त नगरिकन हुँदैन। अब हामीले अहिले नै निर्वाचन आचार संहितामा 25 जना मात्र प्रचार प्रसारमा जाने भन्ने उल्लेख छ। अहिले नै गाडी र्याली सुरु भइसक्यो, आचार संहिता उल्लङ्घन भइरहेको छ मुख्य कुरा। अनि निर्वाचनमा जितेर सरकारमा गइसकेपछि घोषणापत्र अनुसार काम नगर्ने पार्टीहरूलाई पछिल्लो चुनावमा भाग लिन नदिने त्यो बन्दोबस्त पनि गर्नुपर्छ। नत्र हाम्रो राजनीति देश र जनताको होइन, मुठीभरका व्यक्तिहरूको हुने स्थिति छ।
अब यो विभिन्न राजनीतिक दलहरूले चाहिँ यो गठबन्धन बनाउन अग्रसर भएको देखिन्छ, नेमकिपाको चाहिँ के छ, यो सबैतिर एक्लै लड्छ कि यो पनि कहीँ गठबन्धन पनि गर्छ यसले?
अब हामीले त अहिलेसम्म हाम्रो पार्टीकै घोषणापत्रमा लड्ने, सबैले त्यही गरेको भए राम्रो, होइन भने एउटै घोषणापत्र बनाउन पाइन्छ। घोषणापत्र फरक गरेर गठबन्धन गर्नु चाहिँ बेठिक मुख्य कुरा। एउटै घोषणापत्रमा चुनाव लड्नु प्रजातान्त्रिक हो, जनतालाई धोका पनि हुँदैन। अब फरक घोषणापत्र राखेर हामी चाहिँ संयुक्त चुनावी मोर्चामा छौँ र एउटा चिन्हमा फलानालाई, अर्को चिन्हमा फलानालाई, अर्को चिन्हमा फलानालाई भनेर भन्नु चाहिँ राजनीतिक नैतिकता होइन, सिद्धान्तभित्र पर्दैन, त्यस्तो गर्नु हुँदैन। हस्, धन्यवाद छ है।
हस् हस्, thank you.
होइन, कतिवटा
बन्द सूचीमा चाहिँ कतिवटा प्रदेशमा दिँदै हुनुहुन्छ, कतिमा दिँदै?
सातै प्रदेशमा हुन्छ।
अनि
सबै पुरै नै दिनुहुन्छ?
हजुर, पुरै छैन, अलिअलि कम छ।
प्रदेश सभामा पनि,
कम छ,
प्रदेश सभामा कतिवटा रे?
प्रदेश सभामा, प्रतिनिधि
प्रतिनिधि सभा
सातवटै प्रदेश 110मा
सभामा पनि छ, अलिअलि छ, अलिअलि कम छ,
अनि कति?
कम छ।
अलिअलि कम छ। प्रदेश र प्रतिनिधि सभामा समानुपातिकमा दर्ता गर्न गइरहेका छौँ। अब आज त निर्वाचन हुन त निर्वाचनको घोषणादेखि नै सुरु भयो र हामीले उठाएको एउटा स्वच्छ, निष्पक्ष, धाँधली रहित निर्वाचनको लागि निर्वाचन घोषणा भएकै दिनबाट चुनावमा भाग नलिने तटस्थ व्यक्तिहरूको निर्वाचन सरकार गठन गर्ने र संसदको कार्यकाल पनि अन्त्य हुने बन्दोबस्त गर्नु पर्यो भनेर आवाज उठाएको। अब यो आवाजलाई सरकारले सुनेको छैन र वास्तवमा सुन्नुपर्ने हो। सरकारमा बसेर चुनावमा लड्ने भनेको धाँधलीको सुरुवातै हो।
जे होस्, कति सिटमा, सङ्घमा कति सिट?
त्यसो नहोस् भन्ने हामीले चाहेका छौँ। हामीले अधिकांश सिट नै राखेका छौँ, केही कम छ,
ठ्याक्क सङ्ख्या तोक्न मिल्ला नि,
अब सार्वजनिक भइहाल्छ नि है।
सार्वजनिक भइहाल्छ भन्नुहुन्छ नि।
हस्, ल, धन्यवाद छ।
अनि तपाईँ केमा बस्नु भएको छ
अब मेरो पनि सार्वजनिक भइहाल्छ नि, पार्टीले निर्णय गरे अनुसार।
भनेपछि समानुपातिकमा हुनुहुन्छ।
अब अध्यक्षज्यूको पोहोर साल पनि 5 वर्ष अगाडि पनि उहाँको नाम थिएन, यो वर्ष पनि
अध्यक्ष प्रत्यक्ष र समानुपातिक कतै पनि छैन।
उहाँ त अब संरक्षक हुनुभयो, सबैको अभिभावक हुनुभयो नि, होइन? उहाँ 5 पटक लगातार प्रत्यक्षमा निर्वाचित भएर देश र जनताको सेवा गर्नुभयो।
समानुपातिकमा रहेका दुई तीनजनाको नाम भनिदिनुहोस्।
दुई तिनजना, सबै भन्नु परेन।
होइन, अब धेरै साथीहरू छन्, त्यो धेरै साथीहरूको नाम लिँदाखेरि अन्याय हुन्छ, अहिले नाम नलिउँ है।
एकजना त तपाईँको भयो, एकजना तपाईँ भयो, एकजना तपाईँ हुनुभयो, अरू
हस्, धन्यवाद।
अब लोसपाले प्रतिनिधि सभामा हामी चाहिँ पुरै एकैछिन ल,
होइन, बोलाउनु भोल सुरु गरौँ।
उहाँको के भयो अरे, जोडोस् जोडोस्, ठिक पुरै मुखमै जेल्ने जस्तो भयो त।
ल ल ल हुन्छ, सुरु गरौँ।
ल ल ल ल है त साथीहरू, अब लोसपाले अहिले आज चाहिँ बन्द सूची दोस्रो दिन चाहिँ 3 गते हामी बुझाउन आएका छौँ।
भयो भयो, ल ल
हाम्रो केन्द्रीय समितिले निर्णय गरे अनुसार नै हामी अहिले चाहिँ बुझाउँदैछौँ, जस अन्तर्गत प्रतिनिधि सभामा हामीले 110वटै चाहिँ सिटमा हामी बुझाउन जाँदैछौँ। र प्रदेशहरूमा प्रदेश नम्बर 1 मा चाहिँ हामीले 2, 4, 5वटा कम छ। प्रदेश नम्बर 2 मा चाहिँ सबै बुझाउँदैछौँ। प्रदेश नम्बर 3 मा चाहिँ 15-20 जनाको छ। 4 मा अलिकति कम छ हाम्रो उपस्थिति, 4-5 जनाको मात्रै छ। अनि 5 मा पनि हामी पुरै बुझाउँदैछौँ। 6 मा पनि 5-7 जनाको मात्रै छ र 7 मा पनि अलिकति कम छ उपस्थिति। त्यस अनुसारले त्यसरी नै हामीले अहिले तयारी गरेर सबै प्रदेशको र प्रतिनिधि सभाको बुझाउन आएका छौँ।
अनि सबैवटा प्रदेशमै यहाँको
सबै 7वटै प्रदेशमा र प्रतिनिधि सभामा सबैमा चाहिँ छुट्टा छुट्टै बुझाउँदैछौँ।
जम्मा सङ्ख्या कति छ प्रदेश?
प्रदेशको अब टोटल जोडेको त छैन, मलाई लाग्छ सबै जोड्दाखेरि झन्डै 300 को हाराहारीमा छ।
अब लोसपाको के छ अहिले मधेसमा? अब जसपा आफ्नो ढङ्गले अगाडि बढिराखेको छ, यहाँको पार्टी विभाजन पनि भयो होइन, मधेसमा चाहिँ के हुन्छ भन्ने ठान्नु भएको छ?
होइन, यस्तो हो, अब पार्टी त टेक्निकली विभाजन भएको हो। हामी त हिजोको दिनमा पनि 74 सालको चुनावमा पनि राजपा भएर चुनाव लडेका थियौँ र अहिले हामी लोसपा भएर जाँदैछौँ। राजपाको त्यो जुन शक्ति थियो त्यो आज पनि कायम नै छ, अझै त्यसमा हामीले थप गरेका छौँ। केही शक्तिहरू अझै थप भएको छ, सङ्गठन पनि अलिकति बलियो भएको स्थिति छ पहिलाभन्दा, र पहिलेभन्दा हामीले चाहिँ सिट सङ्ख्या पनि बढाउने, समानुपातिक भोट पनि यसपालि हामी बढाउने गरी अगाडि बढेका छौँ। तर अहिले चाहिँ अब नयाँ कल्चर सुरु भएको छ। अहिलेको यो गठबन्धन कल्चरले गर्दाखेरि प्रत्यक्षतिर कसरी चाहिँ अगाडि बढ्ने भन्ने सन्दर्भमा अझै पनि हामी छलफलमै छौँ केही पार्टीहरूसँग, र त्यो विषयमा अब आज समानुपातिक बुझाइसकेपछि त्यसपछि हामी त्यो गठबन्धन सहकार्यको विषयमा पनि कुराकानी अगाडि बढाउँछौँ।
अरू पार्टी भनेको एमालेसँग हो।
होइन, यहाँको शीर्ष नेताहरू महन्त ठाकुर, राजेन्द्र महतोहरू पनि हुनुहुन्छ कि समानुपातिकमा?
अब
छैन शीर्ष नेताहरू।
होइन, शीर्ष नेताहरू सबै चुनाव लड्दै हुनुहुन्छ, सबै प्रत्यक्ष नै चुनाव लड्नुहुन्छ। हाम्रो पूर्व जुन जुन ठाउँबाट चुनाव लड्नु भएको थियो त्यसरी नै अहिलेसम्म चुनाव लड्ने तयारी छ र सबै शीर्ष नेताहरू यसपालि प्रत्यक्ष नै चुनाव लड्नुहुन्छ, कोही पनि समानुपातिकमा हुनुहुन्न।
एक नम्बरमा कसलाई राख्नु भएको छ?
एक नम्बरमा चाहिँ अब यस्तो छ कि यसपालि यो 1 नम्बर 2 नम्बर गरेर राखेका छैनौँ, क्लस्टर अनुसार राखेका छौँ।
मधेसीबाट को छ? मधेसीबाट,
अब यस्तो छ, क्लस्टर अनुसार राखेको छ।
मधेसी भनेको
होइन, यस्तो छ, सुन्नुहोस् न, अब क्लस्टर अनुसार राखेको छ क्या। क्लस्टर भनेको सबभन्दा सुरुमा आदिवासी जनजाति छ, आदिवासी जनजाति पुरै राखेका छौँ। खसारे छ, खसारे राखेका छौँ, अनि थारू छ, थारू राखेका छौँ, दलित राखेका छौँ, मधेसी राखेका छौँ, अनि मुस्लिम गरेर यसरी सबै क्लस्टरमा छुट्टा छुट्टै क्लस्टरमा राखेका छौँ। अब प्रतिनिधि सभामा अब पर्सेन्टेजको आधारमा आउने हो, कति पर्सेन्ट भोट आउँछ त्यस आधारमा तत्त क्लस्टरबाट दिनुपर्ने हुनाले अब अहिले नै यो बन्द सूची हो, अहिले नै नाम सार्वजनिक गर्न अलिकति मिल्दैन। 22 गतेसम्म यहाँहरूले धैर्यता अपनाइदिनु
प्रदेश सभामा कतिवटा दिनुभएको छ सबै?
सबै 7वटै प्रदेशमा दिएको छ।
प्रगतिशील साझा पार्टीले सातै प्रदेशमा प्रादेशिक उम्मेदवार प्रस्तुत गर्छ र सङ्घीय समानुपातिकमा पनि 11 जना उम्मेदवारहरू चाहिँ प्रस्तुत गर्छ।
अनि के छ यसको सूचीमा चाहिँ? अब यहाँहरू आफै हुनुहुन्छ कि को को हुनुहुन्छ यसमा भन्न मिल्छ?
हामीले चाहिँ जस्तो अहिले पार्टी अध्यक्ष र जस्तो म सञ्चार विभाग प्रमुखहरू चाहिँ हामी चाहिँ लिडरहरू चाहिँ अहिले समानुपातिकमा पनि छैनौँ, किनभने हामीले प्रत्यक्षको पनि ठाउँ राखेका छौँ र सबैभन्दा प्राथमिकताका साथ चाहिँ हामीले सङ्घीय समानुपातिकको सूचीमा पार्टीको संस्थापक नेता काठमाडौँ महानगरपालिकाको उपमेयरको पनि उम्मेदवार भइसकेको निरुपमा यादवलाई राखेका छौँ। यसै गरी राष्ट्रिय जीवनमा ख्याति कमाएका, पार्टीको जीवनमा चर्चा कमाएका, योगदानमा पुर्याएका समावेशी समानुपातिक सबै सिद्धान्तलाई अपनाएर बन्द सूची तयार गरेका छौँ।
जस्तो तपाईँ नयाँ नयाँ अरू अरू पार्टीहरू पनि आए, यहाँहरू वैकल्पिक पार्टी भनेर आउनु भएको थियो, कतिको चुनौती ठान्नु भएको छ यो निर्वाचनलाई? कसरी के छ अपेक्षा यहाँहरूको?
यो जस्तो नेपालको संविधान 2072 को जुन मर्म छ, भावना छ र जसलाई आधार बनाएर बन्द सूची अभ्यास गरिएको छ, यो अत्यन्त प्राविधिक पनि छ, अत्यन्त तपाईलाई संवेदनशील पनि छ र अलिकति ट्रिकी पनि छ र ठुला दल साना दलहरूले यसमा खेल्ने ठाउँ पनि छ। हामीले चाहिँ पार्टीको सामान्य मापदण्डलाई भन्दा पनि महिलालाई बढी प्राथमिकता, किनकि भोलि प्रत्यक्षमा धेरै पुरुषहरू आउँछन् अनि त्यहाँ महिलालाई जसरी पनि ल्याउनु परेछ त्यसको मर्मलाई प्राथमिकता दिएका छौँ। र मेरिट बेसमा चाहिँ खस आर्यलाई जसरी प्राथमिकता राखेको छ, मधेस, दलित, आदिवासी जनजाति, मुस्लिम र अल्पसङ्ख्यकलाई पनि हामीले प्रतिनिधित्व गरेका छौँ।